ल यहाँ चाहिँ आदिम र तरेलीको जम्का भेट के होला त रहस्य? मायामा मोहनी। ओ my God, you मैले फर्स्ट टाइम हो कि यो जुस तातो खाएको यसको टिम, तर राम्रो रहेछ है। हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ हामी अहिले यहाँ घान्द्रुक आइपुगिसकेको छौँ। यो चाहिँ अचानक हो, हाम्रो अमृत दाइले चाहिँ 10 बजीतिर फोन गरेर ल भोलि कार्यक्रम छ है, अनि हामी चाहिँ आइसकेको छौँ। अनि के छ भने यस्तो हिउँ परिरहेको छ कि जाडो पनि यति जाडो छ, सेम के अरे जाडो महिना लागे जस्तो फिल भइरहेछ। यहाँ चाहिँ हामी आइसकेको छौँ। के भइरहेछ भने हाम्रो अहिले पोखरामा चाहिँ गाडी बन्द छ नि त, त्यही भएर हामी चाहिँ 3 बजे उठेको। 3 बजे उठेर चाहिँ हामी चाहिँ बिहानै 4:30तिर चाहिँ हामी त्यहाँ पोखराबाट हिँडेको थियौँ। अहिले चाहिँ कति बजे बाबु? अहिले कति बजे हो? जस 8 बजीतिर चाहिँ हामी खाजासाजा खाएर आइसकेको छौँ। अब हामी के के गर्छौँ तपाईँहरूलाई देखाउने छु। हेर्नु घान्द्रुक त मैले घान्द्रुकको भ्लग त धेरैचोटि हालिसकेको छु। आज चाहिँ यहाँ चाहिँ आज चाहिँ विशेष के अरे हो? म्याराथन। म्याराथन। अमित दाई, हेलो। आजको हाम्रो विशेष कार्यक्रम के के हो, कसो हो दाई, यसो अलिकति जानकारी गरिदिनु त।
आज जुन 3rd।
हजुर।
अब म्याराथन अन्नपूर्ण सेन्चुरी समितिले यो आयोजना 5औं म्याराथन हो।
हजुर
र अब एबिसीबाट कुदिसक्यो 90वटा धावकहरू।
हजुर।
अब 4 घन्टामा चाहिँ घान्द्रुक आइपुग्छ। यही कार्यक्रममा छौँ हामी, घान्द्रुक आइपुगेको छौँ।
हेर्नु यति हिउँ परिरहेको छ उतातिर चाहिँ, कसरी आयो होला है, कसरी दौड्यो होला बिचरा, स्यासानै हुन्छ होला है
डेन्जर हुन्छ नि, 4 घन्टा 15 मिनट जतिमा आइपुग्छ।
त्यत्रो बाटो हिँड्दै। 4 घन्टा 15 मिनट लाग्छ है लगभग। पानी पर्न लागेको छ, यस्तो जाडो भएको छ। यो त पुस माघको जस्तो फिल भइरहेको छ है। पोखरामा गर्मी छ, हुन त पानी पऱ्यो भने पोखरा पनि जाडो नै हुन्छ, तर हेर्नु यहाँ त्यति जाडो छ। हाम्रो चाहिँ यहाँ प्यारी प्यारी असिला र प्रतिमा चाहिँ हेलो। हामी यहाँ आज 8जना छौँ, 6जना रहेछौँ, 6जना पो रहेछ, दाइले गरेर 7जना। हेर्नु साथीहरू, हिउँ परेछ है, यस्तो पानी पऱ्यो, घान्द्रुकमा जाडो छ है। चाहिँ हामी यहाँ क्लासभित्र हो, यो चाहिँ घान्द्रुकको स्कुल। अनि अब चाहिँ हामी मेकअप गर्छौँ, जाऊँ मुख धुन्छ। अब मेकअप गरेर रेडी हुने रे, अनि त्यसपछि फेरि तपाईँहरूलाई देखाउने छु। रेडी भइसकेको छौँ अनि अहिले मेकअप र ड्रेसअप गरिसकेको छौँ। त्यही त हो, जहिले कल्चर गीत नाच्नु पर्दाखेरि जहिले कालो चोलो, लुङ्गी, टिकिस पटुकी, पोतेहरू त्यही हो। अनि यहाँ चाहिँ ब्राजिल र निस्मा चाहिँ निस्किँदैछ। ल छिटो आऊ। अब चाहिँ हाम्रो कार्यक्रम हुन्न, कस्तो मुख लरबरिन्छ कहिलेकाहीँ बोल्दा बोल्दा। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागेको छ। हामी चाहिँ त्यही होला, एउटा दुइटा गीत नाच्छौँ होला, बेलुका पनि नाच्ने भन्ने छ, त्यही त हो। अनि मौसम हेर्नु न यस्तो घाम लाग्छ क्या अहिले त, अलिक क्लियर क्लियर भएछ आजको मौसम चाहिँ। अघि बिहान त पानी परेर जाडो भएर हैरान थियो, अब गर्मी हुन बेर लाग्दैन है। अहिले चाहिँ हाम्रो नाच सुरु हुँदैछ।
र गीत चाहिँ अब टेक्निसियनले तयारीका साथ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हेलो शिला, यहाँ चाहिँ ऊ प्रतिमा चाहिँ त्यहाँ गीत दिन गएको छ। अब बहिनीहरू नाच्छ, अनि त्यसपछि सेकेन्डमा चाहिँ हाम्रो पालो। ल यहाँ चाहिँ आदिम र तरेलीको जम्का भेट के होला त रहस्य? सायद लड्ने हो कि भिड्ने हो?
यहाँ भिडियोमा आयो कि आएन होला बरु।
सम्पूर्ण धावक सम्पूर्ण म्याराथन टिमलाई एकैछिनमा चाहिँ हामी राखेर भोलिपल्ट म्याराथन कार्यक्रम रहनेछ र अहिलेको कार्यक्रमको बिचबिचमा पनि यस्तै रमाइला सङ्गीत कार्यक्रम पनि रहने जानकारी गराउँदै यस पाँचौँ अन्नपूर्ण म्याराथनको यस शुभकामना सहित आफ्नो मन्तव्य राखिदिनुको लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गौतम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, हाम्रो चाहिँ ममता है, ममता मात्र भन्नु यार, ममता। हामी चाहिँ यहाँ भर्खर नाचेर बसेको। धन्यवाद। के यसको टिम? ए ए ल ल हुन्छ, म भनिदिन्छु, सोधेर भनिदिन्छु सबैलाई। ल ल, हाम्रो डान्स चाहिँ पालो पालो छ। सुरुमा चाहिँ बहिनीहरू नाच्यो आदिम कला मञ्च, अनि त्यसपछि तरेली, फेरि आदिम कला मञ्च, त्यसपछि बहिनी र म नाच्छु डुएट, उनीहरू पनि डुएट नाच्दैछ। अब यिनीहरूलाई रेस्ट, एकछिन रेस्ट।
यो किनभने छ र भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अहिले चाहिँ हाम्रो नाचहरू सबै सकिसक्यो चारजना। अब हिउँ परेको ठाउँमा कसरी जाने त ल, गाडी लान पनि सक्नु पऱ्यो नि। अनि हाम्रो नाचहरू चाहिँ सबै सकिसक्यो। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, एकदमै थाकेछ कि, किनभने हामी 3 बजे उठेको हो। 3 बजे चाहिँ बिहानै उठेर छिटो छिटो आउने भनेर रेडी भएको। ओ my God, कसो गरे अरे? अनि बत्ती बालौँ त एकदमै थाके जस्तो भयो कि, अरू थाके जस्तो गले जस्तो के के भयो। अनस्स खाजा मात्रै खायौँ अनि भात।
Coca Cola original taste.
Original taste. मेरो अर्को भ्लग आउने बेलामा वाउ दामी स्लिम भएको देख्न पाऊँ। म पनि यति मोटा छु कि म पनि यति मोटा छु भन्नै नपर्ने। कसरी रे एक्सर्साइज गर्छु म, त्यही हो। त्यसले कोक खाइसी झन् घट्छ नि यहाँ। मोहनी मायामा मोहनी, मायामा मोहनी। हामी चाहिँ लुगा नफेरिकन अब घान्द्रुक रिसोर्ट हुन्छ होला, घान्द्रुक रिसोर्ट नै है हामी जाने, घान्द्रुक रिसोर्ट जान्छौँ। खाजा खाइसक्यो, अघि नै खाएको। अब चाहिँ हामी त्यतातिर खाना के खाना खाजा त खाइसक्यो।
बोलाउन आएको नि। होइन खान्छ के अब खाना त उता रिसोर्टमा।
अनि अब चाहिँ हामी घान्द्रुक रिसोर्टतिर जान्छौँ। यो चाहिँ पहिलाको भ्लग पनि छ। यस्तो बोली लरबरेख मेरो आजभोलि झन् भ्लगमा झन् बोली लरबरेख क्या।
न्यु दुलाई जस्तै होइन।
वा मेरो असिला न्यु दुलै। अब यसको यो भाइले चाहिँ अब बिहा भयो भनेर सबैले फोटो हालेपछि भाइको चाहिँ त्यस्तो भाइरल भयो। दुला यहीँ हुनुहुन्छ, दुली यहीँ हुनुहुन्छ। नमस्ते, के छ दुली हुन पाउँदा? यस्तो दुलाहरू हुन्छ। यो त जस्ट सुटिङ थियो तर सबैले साँच्चैको भनेर पत्ता थियो। मलाई कतिले मेसेज गरेको थियो। नमस्ते नमस्ते सानो, धन्यवाद सानो, ल बाई। अनि ऊ त्यहाँ माथि चाहिँ हेलिकप्टर पनि छ। अनि यहाँ चाहिँ बहिनीहरू आएको छ। मलाई यस्तो के कस्तो नाटेको होइन, यस्तो के बिग फ्यान भन्यो भने एकदम लात लाग्छ नि त झन्। हाम्रो तरुनीहरू फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ प्राइज दिनको लागि तयारमा हुनुहुन्छ।
फेरि यहाँ पनि गर्लफ्रेन्ड लिएर आएर उतो भएको।
ए यार यो त काण्ड छ नि यसको।
हेलो हेलो गर्नु न,
कन्सर्ट हेर्न जाऊँ भनेको त है, बिजी बिजी छ नि।
फुलकुमारी।
हामीलाई यस्तो चाहियो चाहियो।
हाम्रो फ्युचर हस्बेन्ड कहाँ छ?
हाम्रो फ्युचर हस्बेन्ड कहाँ छ अरे? है साथीहरू, हामीले चाहिँ यहाँ जुस खान लाग्यो, तर जुस चाहिँ यति तातो छ हेर्नु, बाफ उडिरहेको छ यहाँबाट।
त्यो फिल्ममा भनेको चाहिँ सही नै हो है बिचरा, त्यसलाई यति
यो कुन हो? यो कुन हो? म्याङ्गो। यो ओरेन्ज, यो म्याङ्गो।
तर जुस, तर मैले फर्स्ट टाइम हो कि यो जुस तातो खाएको। कस्तो त त्यो फ्लेभर नआउँदो रहेछ के, त्यो उस टाइपको
चिसोमा त आउँछ नि त।
मिठो हुन्थ्यो
त्यसलाई होइन, त्यो क्यामेराम्यान
के अरे चिसो खाने भने नि
भयो। अब त हो त्यो चिसो खान मन लाग्थ्यो,
यो त चिसो गर्नु मिल्दैन फेरि।
चिसो खान मिल्छ मिल्दैन?
चिसो खाने नि त्यसरी त।
यस्तो तातो त कस्तो नमिठो हुँदो रहेछ कि जुस त। ओ my God,
फिल्ममा जुस खाउँ न सेलायो भन्छ नि भुइँ रहेछ है।
अघि मन त्यस्तै लाग्यो। नहीं खुसी तारा रा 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 रा।
अरूले भन्दैन आफै भन्दै आउँछ।
हेर्नु है, यहाँ चाहिँ तातो चिया फालेर, तातो चिया रे तातो जुस फालेर चिसो जुस
कोइलाले खान मन नआउने मासु पनि
सक्यो।
चाहिँ राखेछ।
मैले खाने भए तातो पनि।
उहाँ चाहिँ थर्ड है, third second runner up girls तर्फबाट।
पाँचौँ अन्नपूर्ण म्याराथनमा महिलातर्फ द्वितीय स्थान प्राप्त गर्न सफल
उहाँ चाहिँ सेकेन्ड है, थर्ड सेकेन्ड, अब फर्स्ट फर्स्टको होला त, यहाँ त मिडियाहरू कति धेरै छ।
र
सफल भएको छ। उहाँलाई पनि धेरै धेरै बधाईको साथ आगामी
यहाँ चाहिँ पहिलो है, पहिलो।
न्युज आर्टिकल पनि हामीले बनाइदिएको थियो। उहाँले पहिलो पुरस्कार स्वरूप रु 1,50,000।
ओ वाउ, 1,50,000। ल हेर्नु है, फर्स्ट सेकेन्ड थर्ड।
र उहाँको चेस्ट नम्बर चाहिँ 40 रहेको थियो भने उहाँले
ल है, उहाँबाट चाहिँ बोइजबाट चाहिँ थर्ड हुनुभएको छ। बधाई छ, बधाई। पैसा चाहिँ सेम रहेछ है हाम्रो गर्ल्स तर्फबाट बोइज तर्फबाट सेम प्राइस।
प्राप्त गर्न सफल 4 घन्टा 30 मिनट 48 सेकेन्ड। गत वर्ष उहाँ चाहिँ हाम्रो चौथो अन्नपूर्ण म्याराथनमा चाहिँ उहाँ चाहिँ प्रथम स्थान प्राप्त गर्न सफल भएको थियो भने यो वर्ष चाहिँ उहाँ चाहिँ द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ होमलाल श्रेष्ठ।
ल है, सेकेन्ड पहिलाको फर्स्ट रहेछ, अहिले चाहिँ सेकेन्ड। है उहाँ चाहिँ विनर हुनुहुन्छ रहेछ, फर्स्ट सेकेन्ड अनि उहाँ चाहिँ थर्ड हुनुहुन्छ। ल है, first second third, first second third चाहिँ गण्डकी प्रदेशबाट प्रथम हुनुहुन्छ।
पहिला
अनि अन्नपूर्ण
म नि हेर्छु, म सेकेन्ड अनि त्यहाँ लास्ट
यहाँ चाहिँ हिमाल हेर्न लाग्यो। म नि हेर्छु न। ए
लाइनमा बस है साथीहरू।
म सेकेन्ड।
अँ के अँ म हेर्छु हेर्न।
म हेर्छु नि, म अघि नै भनेको चुप।
यहाँ कहिल्यै देख्न पाएन हिमाल, त्यही भएर हेर त खोसाखोस गरेर हैरान यो तिनजना।
है
ल है, म नि हेर्नु पाएर भयो।
भगवान्
कहाँ हो?
के हाँसिरहेछ मुछे परेर
देखिन्न कि है तर है।
तिनीहरूको परेलाले हो क्या।
यो कि यस्तो यस्तो गरेपछि यो फक्स
हजुर
ए
मिलाएपछि एउटा पहिले चाहिँ यहाँ मिलेन भनेदेखि केही पनि देख्दैन कि, अनि यस्तै मिलाउँदै गएपछि
ए ए
ए
एउटा देख्छ क्या।
हेर्न आउनु छैन, चम्किन मात्र हुन्छ
ल ल
एउटा आँखाले हेर्ने कि दुइटा आँखाले?
दुईटा आँखाले अनि एउटा पक्ष
ओ my God, you
हो र।
ए तेरिका
छिटो हाम्रो पनि चान्स पालो आउनुपर्न।
हामीले देख्न त देखेको हो, त्यही पनि
हिमाल हेर्नलाई भगवान्
यहीँबाट है बाबा है
त्यही बाटो हो औडाले चाहिँ। ए भगवान्,
देखेन।
देखेन?
यसो त यसो अहिले त एउटै आँखाले मात्रै हेरिरहेको त हेरिरहेको
एउटा आँखाले मात्रै हेर, अलिकति माथि हेर।
बेसी त्यो आँखाको त पहिला नि मिल्नु परेलाले कस्तो कस्तो भयो
यिनीहरूले चाहिँ हेर्दैछ। अब म चाहिँ जान्छु घान्द्रुक रिसोर्ट जान्छु भनेको, त्यस्तै आधी घन्टा एक घन्टापछि बल्ल हिँड्न लाग्यौँ हामी। यहाँ चाहिँ के अरे फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ प्रमाणपत्र वितरण गऱ्यौँ। एकछिन दाइले चाहिँ यहाँ राख्नुभयो। यति निन्द्रा लाग्छ तर के गर्ने, यहीँ बस्नै पर्यो। कस्तो लाग्यो त्यो हिमाल?
दामी
बब्बाल।
त्यही नजिकै गयो जस्तो फिल भएको क्या मलाई त।
अँ के कस्तो त्यहीँ पुगे जस्तो फिल भएको क्या। अहिले चाहिँ हामी यहाँ घान्द्रुक रिसोर्टमा आइसकेको छौँ। यति अल्छी लाग्छ, यति अल्छी लाग्छ। म चाहिँ यहाँ लोत परेको छु। हेलो मामा, हेलो।
चाहिँ बसेछ अरू नबसे नि।
लास्टै थाकेछ भाइ। कलेज वास्तवमा भन्नु भने निन्द्राले हो कि के हो के हो कि साँच्चै हो कि भोक लाग्ने भात खानु झ्याउला। चाहिँ यहाँ खाना खान लगाएको छौँ नि, म त हातले नै हो, अल्छी लगाइ खाँदैछु। यहाँ सबै लोसे भएछ।
थियो फेरि अर्काले दिएको कि।
अँ हुन्छ हुन्छ। अँ म हामी सती त्यहाँ बसेछौँ। अब चाहिँ हामी यहाँ रुममा आएको छु। वा अँ के कस्तो राम्रो। यो चाहिँ हाम्रो रुम कति राम्रो। वा हामी केटीहरू चाहिँ यहाँ सुत्छौँ होला, अनि दुईजना यहाँ अट्यो भने यहाँ सुत्छ, नत्र भए उताको रुममा सुत्छ। कस्तो राम्रो छ यहाँबाट, तर राम्रो रहेछ है हामी त है। वाउ, यो चाहिँ बाथरुम। ओ किरकिरा चाहिँ
त्यो आन्टी यता हुनुहुन्छ।
यो आन्टी चाहिँ यता हुनुहुन्छ। एकछिन सुत्छु होला, अनि त्यसपछि फ्रेस भएर फेरि बेलुकाको कार्यक्रमको लागि हामी तयारी हुनुपर्छ। त्यही भएर एक दुई घन्टा चाहिँ सुत्ने भन्दा नि के सुत्ने हो र है, गफसफ गर्दै जान्छ।
Bye bye.
साथीहरू हामी चाहिँ फ्रेस भइसक्यौँ। म चाहिँ यहाँ पुरै रेडी भइसकेको छु। हामी चाहिँ दुई घन्टा त सुत्यो होला लगभग। अब चाहिँ एकदम छिटो छिटो गर्नुपर्ने छ। बहिनीहरू त रेडी हुँदैछ, म चाहिँ निस्किसकेँ। अब निस्माएर म चाहिँ तल जान्छु होला, किनभने यहाँ मान्छेहरूले हामीलाई कुर्दै हुनुहुन्छ, तपाईँहरूले देख्नुहुन्न होला यहाँ तल। अब चाहिँ हामी कार्यक्रमतिर जान्छौँ। निन्द्रा त यति कस्तो कि बिहान भयो जस्तो हुँदो रहेछ कि यतिखेर झन् आँखा टट्टाइ कस्तो भयो, बरु ननिदाएको भए केही हुन्थेन होला, निदाएपछि यस्तो हुने रहेछ। ल अब तपाईँले हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ तल गएर भेट्छु।
अब कार्यक्रम सुरु हुन लागेको छ। अब हामी चाहिँ हाम्रो वासस्थान छ यहाँ।
त्यसै गरी अन्नपूर्ण 500 तलेको अन्नपूर्ण म्याराथनसम्म आइपुग्दा।
हामी चाहिँ अहिले यतिकै बस्दैछौँ। दुईवटा नाच नाचिसक्यौँ हामीले, तर हाम्रो नाच चाहिँ बहिनीहरूले खिच्दिएन।
भोलि पनि जान्छ त्यहाँ।
त्यही हो। अब चाहिँ हामी एकछिनपछि करेन्ट खान्छु, त्यतिखेर नै देखाउँछु है। ए करेन्ट त पाएन, टुपिएम खान्छु होइन। करेन्ट खाँदा खाँदै मान्छे नि करेन्ट जस्तो टुपिएम जस्तो भइसक्यो। टुपिएम त फर्स्ट टाइम हो क्या है।
आज हामी 2 PM चाउचाउ खाएर 2 PM सुत्छौँ है गाइस।
यहाँ छ बहिनीहरू, यहाँ हटेमन खाएर बसेको छौँ। अनि हाम्रो साथमै करेन्ट वाउ चाहिँ करेन्ट अनि ससेज अन्डा। 12:30 बजे। हिजो चाहिँ मेरो मङ्गलबारको दिनमा चाहिँ मासु खाने थिएन, भागमा थिएन। अहिले चाहिँ मासु खान पायो।
ट्याक्कै 12 बजेको मासु खान पाइन्छ क्या।
12:30 भइसक्यो। अब चाहिँ हामी खाना सुरु गर्छौँ अनि त्यसपछि रुमतिर
तपाईँहरूले हट लेमन खान सुरु गर्नुहोस् किनकि
स्लिम हुन्छ,
5 केजी घटिसक्यो खाएर आज मात्र 5 केजी घटेर।
त्यस्तो फिल हुन्छ है। तर खोइ मेरो चम्चा। ल साथीहरू, अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। करेन्ट पनि खायौँ, रमाइलो भयो। अब भोलि बिहान हामी घान्द्रुक एकैछिन त्यही 7 बजीसम्म बस्छौँ होला। त्यहाँबाट अब 7 बजे उठ्छौँ बल्ल बल्ल, अनि उठेर डाइरेक्ट पोखरा हुन्छ। त्यही हो, भोलि बिहान इन्ड गर्छु मैले भ्लग चाहिँ। गुड मर्निङ गाइस, अहिले चाहिँ हामी फ्रेस भइसकेको छौँ। अनि अलिअलि लिपस्टिक अनि गालामा रोज पनि लगाइसकेको छु। अनि पछाडिको हिमाल यस्तो राम्रो देखेको छ, मैले बिहानै उठेर खिचेको थिएँ। चाहिँ सबैजना अब पोखरातिर लाग्दै हुनुहुन्छ। यहाँबाट यस्तो राम्रो देख्छ घान्द्रुकको रिसोर्ट, घान्द्रुक कल्चर रिसोर्ट है, यस्तो राम्रो छ। हामी चाहिँ यहाँ बसेको थियौँ, सामानहरू मिलाउँदैछ भाइ बहिनीहरूले। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी एउटा टिकटक बनाउँछु बहिनी र मैले, अनि त्यसपछि बल्ल हामी खाजा खान जान्छौँ, त्यसपछि पोखरातिर लाग्छु। कसरी?
ए माया डिजेल गाडीमा यहाँ आउनु, ऐना देखाउनु पर्छ यहाँ।
ए हो, ए माया डिजेल गाडीमा। चाहिँ हामी यहाँ खाजा खाइसकेको छौँ। यति भोक लाग्थ्यो कि स्याट सुट खाजा खाइसकेपछि बल्ल भ्लग बनाउँछु भन्ने दिमागमा आयो कि। अब चाहिँ हामी हिँड्दै आधी घन्टा हिँड्दै तलतिर झर्नु पर्ने छ, अनि बाटो बनाउँदै नि त। बाई मामा, हामी चाहिँ घान्द्रुक रिसोर्टलाई बाई बाई गर्दैछौँ। अब चाहिँ
भविष्यको मिस नेपाल भाग लिन सफल होस् है।
ए अब चाहिँ हामी लाग्दैछौँ हाम्रो रुम बाई सेकेन्ड हो कि यो सेकेन्ड हेरी यो हाम्रो अमृत दाईको घरमा आइपुगेको छौँ हामी।
बाई बाई
अनि हामी चाहिँ आरु बखरा टिप्न लाग्दैछु। एकदम मनपर्छ नि त आरु बखरा। यहाँ छ असिला र यहीँ रहेछ त, त्यसै टिप्नै सक्दैन भने लगाइदिएर। ओ आरु बखरा कस्तो त्यहाँ त मेरो मात्रै हाल्ने हो र।
अलिअलि टिपेर
आरु बखरा
टिप्दैछन् हामी साथीहरू।
यहाँ छ नि, यिनीहरू चाहिँ रातो रातो टिप्ने, आफू मात्रै खाएर बस्छु चाहिँ क्या हो
भए असिलालाई हेर त। ओए पहिला टिप गम दिइरहेको छ हेर, यहाँ साथीहरूले हेरेको हेरेको छ यार।
हो कि हामीलाई थुक्नु लाग्यो, उनीहरूको पेट दुख्छ नि, बल्ल खान्छ।
के यहाँ।
म समात्छु दे.
र हामी चाहिँ बाटोमा हिँड्दैछौँ, कोही यता आउँदैछ। अझै अब 10-15 मिनट हिँड्नुपर्छ। म चाहिँ आरु बखरा खाँदैछु है, प्लास्टिकमा पनि छ। ए यो के हो, पानी घट्टा हो? हेर्नु यस्तो गाह्रो छ है। ए यो खच्चरको गु बनाएर अनि यो पारीको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ लान्द्रुक हो, किरकिरायो है। यो चाहिँ लान्द्रुक, घान्द्रुक लान्द्रुक। बहिनीहरू चाहिँ यहाँ जाँदैछ। ल साथीहरू, हामी चाहिँ अहिले गाडीमा बसिसकेको छौँ। अब चाहिँ हामी पोखराको यात्रातिर लाग्दैछौँ। तपाईँलाई यो घान्द्रुकको भ्लग के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, लाइक कमेन्ट सेयर सबै गर्नुहोला र मेरो च्यानललाई पनि धेरै धेरै माया गरिदिनु होला। सबैलाई बाई by by.
Bye bye चुपिङ।
चुप्पी।